ल, सिधै विषयवस्तुमा प्रवेश गरौँ। नेपालको राजनीतिमा एउटा यस्तो कानुनी सर्टकट छ जसको वरिपरि सधैँ विवाद घुमिरहन्छ, त्यो हो अध्यादेश। आजको यस विश्लेषणमा हामी यही कुराको चिरफार गर्नेछौँ कि किन सरकारहरूले शासन चलाउन लगातार यही विवादित बाटो रोज्छन्।
आखिर जुनसुकै सरकार आओस्, अन्त्यमा गएर त्यही अध्यादेशको सजिलो बाटो किन रोज्छन् त? यो गम्भीर दुविधालाई राम्ररी बुझ्न हामीले अलिकति इतिहासतर्फ फर्केर हेर्नुपर्ने हुन्छ। विगतमा यो अस्त्रलाई कसरी राजनीतिक हतियारको रूपमा प्रयोग गरिन्थ्यो भन्ने कुरा एकदमै रोचक छ।
विगतका घटनाहरू हेर्ने हो भने चित्र निकै स्पष्ट हुन्छ। 2077 सालमा तत्कालीन ओली सरकारले प्रतिपक्षलाई पूर्ण रूपमा पन्छाएर 52 जना आफ्ना मान्छेहरूलाई नियुक्ति दिन यही बाटो समात्यो। त्यसको लगत्तै 2078मा देउवा सरकारले त झन एमाले पार्टी नै फुटाउने सजिलो उद्देश्य राखेर कानून परिमार्जन गर्न अध्यादेश ल्यायो। यो भनेको सामान्य कानूनलाई लत्याएर आफ्ना राजनीतिक स्वार्थ पूरा गर्न वा प्रतिद्वन्द्वीलाई सिध्याउन विगतमा सरकारहरूले कसरी काम गर्थे भन्ने ज्वलन्त उदाहरण हो।
तर अब यहाँनिर एउटा असाध्यै चाखलाग्दो मोड आउँछ। भर्खरै उदाएको जेनजी पुस्ताको लोकप्रिय नयाँ सरकारले पनि ठ्याक्कै यही राजनीतिक हतियार प्रयोग गरिरहेको छ। के उनीहरू पनि त्यही पुरानै ट्र्याकमा हिँड्न थालेका हुन् त?
पछिल्लो घटनाक्रम हेरौँ न, यो निकै अचम्मको र योजनाबद्ध देखिन्छ। वैशाख 9 गते संसद अधिवेशन बोलाइन्छ अनि भोलिपल्टै वैशाख 10मा एक्कासी स्थगित गरिन्छ। त्यसको ठ्याक्कै 4 दिनपछि वैशाख 14 गते एकैचोटि 6वटा नयाँ अध्यादेशहरू राष्ट्रपति समक्ष पुग्छन्। यो सुन्दा जो कोहीलाई पनि अलिकति अनौठो त लाग्छ नै। यसले त झन ठूलो विरोधाभास पो खडा गरिदियो। हिजो अरूले ल्याउँदा त्यही अध्यादेशलाई फोहोर खेल भनेर चर्को आलोचना हुन्थ्यो, आज नयाँ सुधारवादी भनिने नेताहरू नै द्रुत सुशासनका लागि भन्दै यसको कडा बचाउ गरिरहेका छन्। हिजो आफैले विरोध गरेको बाटोमा आज आफै हिँड्नु कतिको जायज हो भन्ने विषयमा अहिले निकै तातो बहस भइरहेको छ। यद्यपि नयाँ दलका नेताहरूको यसमा आफ्नै तर्क छ। उहाँहरू के भन्नुहुन्छ भने अध्यादेश आफैमा खराब हुँदै होइन, मुख्य कुरा यसको मनसाय हो। जस्तै रवि लामिछानेको यो भनाइले स्पष्ट पार्छ। उहाँहरूको दाबी अनुसार यो कदम कुनै पार्टी फुटाउन वा जग्गा हडप्न होइन, त्यसैले यसको कन्टेन्ट अर्थात् विषयवस्तु हेरिनुपर्छ। अब यहाँनिर अलिकति कानुनी कुरा पनि गरौँ है। नेपालको संविधानको धारा 114 हेर्ने हो भने अध्यादेश ल्याउनु कुनै गैर कानुनी काम पक्कै होइन। यो त मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले जारी गर्न सक्ने एउटा अस्थायी तर एकदमै शक्तिशाली कार्यकारी अधिकार हो।
तर संविधानले यो अधिकार त्यत्तिकै खुल्ला छोडिदिएको पनि छैन नि। यसका कडा शर्तहरू छन्। पहिलो, संसद चलिरहेको हुनु भएन, अनि दोस्रो, तत्कालै केही गरिहाल्नुपर्ने इमर्जेन्सी परेको हुनुपर्छ। ए, अब पो कुरा बुझियो। सायद यही शर्त पूरा गर्नकै लागि वैशाख 9 को संसद बैठक 10 गते हतार हतार रद्द गरिएको रहेछ। अब ती 6वटा अध्यादेशभित्र के के छन् भनेर सरसर्ती हेरौँ। यसमा सहकारीका जटिल समस्यादेखि सम्पत्ति शुद्धिकरण, सार्वजनिक खरिद र एकैपटक 1500 भन्दा बढी राजनीतिक नियुक्ति खारेज गर्ने सम्मका निकै गम्भीर विषयहरू छन्। साथै 20वटा ऐनहरू एकैपटक संशोधन गर्ने कुरा पनि छ। यति धेरै ठूला विषयहरूलाई एकैचोटि ल्याउँदा आलोचकहरूले स्वाभाविक रूपमै प्रश्न उठाइरहेका छन्, के यी सबै विषयहरू साँच्ची नै तत्कालै गरिहाल्नुपर्ने इमर्जेन्सी थिए त?
यसै सन्दर्भमा एउटा अर्को महत्त्वपूर्ण दृष्टिकोण पनि बाहिर आएको छ। राजनीतिकर्मी विश्वप्रकाश शर्माको तर्क छ कि अध्यादेश भन्दैमा आँखा चिम्लेर विरोध गर्नुको सट्टा त्यसभित्रको विषयवस्तु हेर्नुपर्छ। राम्रो कामको समर्थन र नराम्रोको विरोध गर्ने परिपाटी बसालौं भन्ने उहाँको भनाइले यो बहसमा पक्कै एउटा नयाँ आयाम थपेको छ।
यी सबै बहसहरूले हामीलाई यो सम्पूर्ण समस्याको एउटा एकदमै गहिरो जडतर्फ लैजान्छ। त्यो हो हाम्रो नियमित संसदीय प्रणालीको असाध्यै सुस्त र झन्झटिलो यथार्थ। लो हेर्नुहोस्, अनुभवी राजनीतिज्ञहरू नै भन्छन् कि नियमित बाटोबाट तत्काल कुनै सुधारको अपेक्षा गर्नु भनेको अनन्त पर्खाइमा बस्नु जस्तै हो। गगन थापाकै भनाइ अनुसार एउटै विधेयक नियमित बाटोबाट पास हुन कम्तीमा 1 वर्ष लाग्छ। सुन्दा पनि दिक्क लाग्दो छ, होइन र? संविधानको धारा 110 देखि 113 सम्मको व्यवस्थालाई हेर्ने हो भने सामान्य कानून निर्माण प्रक्रिया एउटा लामो म्याराथन जस्तै छ। पहिला प्रारम्भिक ड्राफ्ट बन्छ, अनि विषयगत समितिमा महिनौसम्म चल्ने राजनीतिक खिचातानी र बार्गेनिङ हुन्छ।
त्यहाँबाट बल्ल तल्ल प्रतिनिधि सभा अनि फेरि राष्ट्रिय सभा हुँदै अगाडि बढ्नुपर्ने हुन्छ। यति लामो यात्रा तय गरेर अन्तिम चरणमा पुगेपछि पनि कथा सकिँदैन नि। राष्ट्रिय सभा र राष्ट्रपतिलाई त्यो विधेयक समीक्षा गर्न, स्वीकृत गर्न वा फिर्ता पठाउन फेरि 15-15 दिनको समय दिएको हुन्छ। यसले त पहिले ढिलो भइसकेको प्रक्रियालाई झन कछुवाको गतिमा पुर्याइदिन्छ। अनि समस्या कहाँनिर आउँछ भने यो सुस्त यथार्थ र नयाँ नेताहरूले चुनावमा बाँडेका सपनाहरूबीच ठूलो पर्खाल छ। रासोपाले चुनाव अघि गरेको वाचा याद छ? उहाँहरूले भन्नुभएको थियो, 20 वर्षमा बन्ने बाटो 1.5 वर्षमा बन्नुपर्छ, हामी तत्काल 41वटा कानून बदल्नेछौँ।
यति मात्र होइन, नयाँ सरकारले त 100 दिनभित्रै भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण जस्ता विषयमा चमत्कारिक परिवर्तन ल्याउने वाचा गरेको थियो। 100 दिन भनेको सुन्दा जति छोटो लाग्छ, प्रणालीगत परिवर्तनका लागि त्यो कति चुनौतीपूर्ण छ भन्ने हामी सबैलाई थाहा छँदैछ।
किनकि हामीले भर्खरै चर्चा गरे जस्तै लोकतान्त्रिक र नियमित माध्यमबाट एउटा मात्रै कानून पास गर्न पनि झण्डै एक वर्ष लाग्छ। अब हिसाब गर्नुहोस् त, एक वर्ष लाग्ने काम 100 दिनमा कसरी सम्भव होला?
यही डरलाग्दो भिन्नताले आजको मुख्य दुविधा खडा गरेको छ। एकातिर ढिलो हुने नियमित प्रक्रिया छानेर जनताको विश्वास गुमाउने डर छ भने अर्कोतिर अध्यादेशको सर्टकट बाटो समातेर आफूलाई अधिनायकवादीको ट्याग लाग्न दिने जोखिम। यो साँच्चै नै धर्मसङ्कटको अवस्था हो।
अहिलेको नयाँ सरकार ठ्याक्कै एउटा धारिलो तरबारको धारमा हिँडिरहेको छ भन्दा फरक पर्दैन। एकातिर जनताको अपेक्षाको सगरमाथा छ, अर्कोतिर विद्यमान नियम कानूनभित्र रहेरै ती जटिल समस्याहरू सुल्झाउनु पर्ने बाध्यता। यो सन्तुलन मिलाउनु पक्कै पनि चान्चुने कुरा होइन।
यस विश्लेषणको अन्त्यमा हामी सबैले विचार गर्नुपर्ने एउटा गम्भीर प्रश्न उब्जिन्छ। जब सुधारवादीहरू सत्ताको कुर्सीमा पुग्छन्, के अध्यादेश जस्तो सर्टकट प्रगतिका लागि एउटा वास्तविक बाध्यता बन्न पुग्छ, वा यो केवल सङ्कटको खोल ओढाएर प्रयोग गरिएको त्यही पुरानै राजनीतिक सुविधा मात्र हो?